लमजुङको सदरमुकाम बेसी सहर सहित सुन्दर बजार र कोहला सोथारका केही क्षेत्रहरूमा एक वर्ष अघिदेखि युवा लक्षित परियोजना सञ्चालन हुँदै आएको छ। 15देखि 26 वर्ष उमेर समूहका युवाहरूलाई कुलतबाट बचाउन र उनीहरूलाई सामाजिक क्रियाकलापमा सहभागी गराउन स्काई क्लब गठन गरी गतिविधि सञ्चालन हुँदै आएका छन्।
हाम्रो समाजमा चाहिँ युवाहरूले धेरै चुनौतीहरू भोगिरहेका थिए होइन, र युवाहरूले पनि आफ्नोमा भएका सिपहरू गुमाएर र एकदमै बेवारिसे रूपमा बसिरहेका थिए युवाहरू होइन, जसले गर्दाखेरि अहिले हामीले यो युवा क्लब स्काई क्लब बनाएपछि चाहिँ हाम्रो समाजमा भएका युवाहरू एकदमै सक्रिय भएर आफू कसरी नेतृत्व गर्न सक्ने भन्ने कुरामा पनि विकास भएको छ।
वर्ल्ड भिजनको साझेदारीमा जनचेतना अभिवृद्धि र अध्ययन समिति कोपाडिस लमजुङले युवा विकास परियोजना सञ्चालन गरेको हो। परियोजनाले युवाहरूको नेतृत्व विकास, क्षमता अभिवृद्धि, रोजगारी तथा उद्यमशीलताप्रति उत्प्रेरित गर्दै आएको छ। परियोजनाबाट सञ्चालन भएका गतिविधिबाट समुदायका अग्रजहरू समेत प्रभावित भएका छन्।
गाउँठाउँमा भएका बेरोजगार युवाहरूलाई कसरी रोजगारी बनाउने, कसरी उनीहरूप्रति कसरी सकारात्मक सोच ल्याउने भन्नेप्रति एकदम ठुलो हेल्प भएको छ यो स्काई क्लबले गर्दा।
युवाहरूको माध्यमबाट समुदायमा सृजनशील, रचनात्मक र सकारात्मक कार्य सञ्चालन गर्दै सामुदायिक विकासमा सहयोग पुर्याउन परियोजना सञ्चालन भएको संस्थाले जनाएको छ।
आफ्नो व्यक्तिगत हिसाबले पनि उनीहरूलाई चाहिँ एकदम फाइदा भएको छ, सिकाइ भएको छ, लर्निङ भएको छ। त्यो सानसाना प्रोजेक्टहरू गर्दै गर्दा भोलि ठुल्ठुला प्रोजेक्टहरू गर्न सक्ने उनीहरूको आफ्नो लिडरसिपको विकास भएको छ भने अभिभावक अथवा स्थानीय तहका मान्छे, अरू सङ्घ संस्थाका चाहिँ अभिभावकहरूले चाहिँ जुन हेर्ने दृष्टिकोणमा, युवाहरूलाई हेर्ने दृष्टिकोणमा पनि एकदमै सकारात्मक परिवर्तन भएको छ।
लमजुङमा हालसम्म गठन भएका 40 भन्दा बढी स्काई क्लबबाट 1000 भन्दा बढी युवाहरू र समुदायले प्रत्यक्ष लाभ लिएका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।